साँझ यहाँ चाहिँ मोटरसाइकल आखा जेब्रा क्रसिङमा छौँ आमा छोरी भएर घुम्न भन्दा नि खेतमा हिँडेको रात परेपछि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। ल हेर्नु, यस्तो मूर्ति राष्ट्रिय वीर मूर्ति, वीर बलभद्र कुमार शालिग। तलको के के छ, यस्तो मूर्ति छ है साथीहरू। यो रोडमा हामी घुम्न जाने रोडमा, लुम्बिनी रोडमा। साँझ परेपछि रमाइलो हुन्छ बाटोमा, किनभने सबै आफ्नो आफ्नो घर आफ्नो आफ्नो स्थानमा जान हतार हुन्छ नि त मान्छेलाई। त्यही भएर साँझ परेपछि दौडा दौड हुन्छ। चाहिँ देख्न सक्नुहुन्छ बनाउँदा बनाउँदै यो होटल कति ताले छ, 8 ताले यत्रो होटल छ, तर बन्दा बन्दै छोडेको छ साथीहरू। परेपछि कस्तो राम्रो देखेछ गाइस, देख्नु सक्नुहुन्छ। घाम अस्ताउने बेलामा यस्तो राम्रो भ्यू देखेछ नि। हामी चाहिँ रात परिसकेपछि आछौँ, यस्तो राम्रो, यस्तो दामी देखेछ भाइ। खेतमा आएको भ्यू चाहिँ दामी देखिएको भाइ साथीहरू। अँध्यारो भइसकेछ, मम्मी उहाँ पुग्नु सक्नुभयो। अनि यसो खेतमा धान हेरौँ भनेर आएको, आउँदा आउँदै राति भयो। सर्लक्कै खेतै खेत छ है, हरियाली साथीहरू।
त्यो उसमा हाल भनेको।
यो बिजोग छ साथीहरू, धान हेर्नु त रोग लागे जस्तो भयो, यस्तो के भएछ है धान त।
अर्को हेर
ए
यहाँ हेर, गाँचेर कस्तो भएको छ बुझु।
हाम्रो त बिजोग भएछ, बिजोग यस्तो पहेँलो भयो के के भएछ है,
त्यो त अर्को मल ल्याएर नआए।
यस्तो भयो धान। अरू अरूको पुरा कालो छ, हाम्रोमा चाहिँ रोग लाग्यो कि के भयो यस्तो भइरह, जताततै कालो छ। रात परिसक्यो, अँध्यारो भएर पानी चाहिँ सुकेकै छ, अरू कहाँ यी फुटेछ,
यहाँ चाहिँ म।
यी फुटेछ, अरू कहाँ पनि पानी त त्यति परेकै छैन।
The next day.
है खिर पकाउँदै हुनुहुन्छ, दुध लिएर ठिक्क पार्नुभएको छ कोकुनका घर। अब मैले पनि दुध लिएर आएको छु। साउन 15 को सबैलाई धेरै धेरै शुभकामना छ। कोकुनले खिर खानुहुन्छ, अब पहिल्यैदेखि चलिआएको भनेको सुनेको पिता पुर्खाले अब साउनको 15 खिर के अरे खिर खाए भने गति परिन्छ भनेर भन्ने सुनेको साथीहरू। अब खान त हुँदैन, त्यही पनि यति थोरै पकाएर अनि खाने भनेर दुध लिएर आएको छ। कोकुनले खिर पकाउँदै हुनुहुन्छ, कोकुनका घर दुध लिएर आउनुभयो। अनि चाहिँ अब भनेको सुन्ने त अनि अब देखेर भोगेको कसैले छैन। अब साउनको 15 खिर नखाएर यस्तो भएको भन्ने छैन, पिता पुर्खाले भनेको चलन चल्ती साथीहरू भनेको सुनेको, अनि त्यही भएर खिर खाँदै पकाउँदैछु। अनि तपाईँहरूले पनि कोकुनका घर पकाउनु भयो साथीहरू। दुध लिएर म ठिक्क पारेको छु साथीहरू। घाम चाहिँ चर्केकै छ, यसलाई देख्न सक्नुहुन्छ। बरन्डामा पनि यहाँ चर्को न चर्को घाम लगाइरह, घाम लागे पनि हावा चाहिँ लगाइरह, शीतलै छ, तर घाम चाहिँ एकदम कडा कडा घाम लाग्छ साथीहरू। कता कता पानी परेको कि जस्तो छ। चिसो हावा चाहिँ चिसो हावा लागेको छ यो बिहानैदेखिबाट शीतल छ। हिजो पनि लागिरहेको थियो हावा चाहिँ, आज पनि हावा लागिरह, घाम चाहिँ चर्को छ साथीहरू। अब म लाग्दैछु खिर पकाउनेतिर साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ तिनवटा पोका दुध छ साथीहरू। आज चाहिँ खिर खानको लागि अब गति परिन्छ होला खिर खाएर। यो तिनवटा पोका दुध छ। अनि फेरि यहाँ छ यस्तो प्याकेटमा नरिवल हल्का, यो के रहेछ यो के अरे काजु, अनि छोडाहरू अलिअलि छोडा न अलिकति नरिवल काजु अनि छोडा मात्र रहेछ यसमा। यो राख्छु। अनि यहाँ चिनी छ मेरो।
ल गाइज, मेरो चाहिँ दुध तातिसक्यो। यहाँ चाहिँ थोरै दुध निकालेँ किनभने धेरै पकाउन म थोरै यहाँ यति चामल भिजाएको छु, यो आमा छोरालाई मात्र हो साथीहरू। ल म यसमा यो पानीसितै चामल राखिदिन्छु साथीहरू। मेरो चाहिँ खिर पकाउने तरिका यस्तो छ, तपाईँहरूको कस्तो छ साथीहरू? यहाँ अलिअलि रह्यो चामल, अब यसलाई चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै यसलाई मैले एकदम भलत्त फलत्त हुने गरेर खिर पकाउँछु साथीहरू। यो प्याकेटको दुध बाक्लो हुन्छ नि त, यसमा मिठो हुन्छ क्या खिर चाहिँ साथीहरू। मलाई चाहिँ मनपर्छ है प्याकेटको दुधबाट बनाएको खिर। ल साथीहरू, खिर चाहिँ पाएको है। अब म पाकिसकेपछि बल्ल चिनी राख्छु, किनभने पहिले राख्यो भने यो काँचो हुन्छ नि त, चिनी पाक्दैन भन्छन्, चामल पाक्दैन अरे। अब म चिनी राख्दैछु साथीहरू, केले राखौँ, चिनी चाहिँ धेरै राख्दिनँ, हल्का हल्का, धेरै गुलियो खान हुन पकाइदिएँ। ल साथीहरू, मेरो चाहिँ खिर तयार भयो। म चाहिँ माथिबाट ड्राई फ्रुट त्यसमा हालेन, यसमा राखेर पकाएन, माथिबाट छरेको साथीहरू। अनि यहाँ चाहिँ आलु पनि भुटेर, आलु यसलाई उसिनेर जिरा खुर्सानी पड्काएर नुन बेसार मात्रै राखेर यो भुटेको आलु साथीहरू देख्न सक्नुहुन्छ। आजको मेरो साउन 15 यस्तो गरेर गयो साथीहरू। देख्न सक्नुहुन्छ खिर। मैले यो चेरीहरू यस्तो, यो चेरी हो के हो, यो रातो रातो ड्राई फ्रुटमा थियो, त्यसमा रोजेर राखेको कि साथीहरू, यो राम्रो देखिन्छ भनेर फोटो खिच्नको लागि थम्बनेलमा राख्नको लागि यस्तो गरेको साथीहरू। ल देख्न सक्नुहुन्छ मेरो चाहिँ खिर र आलु चाहिँ तयार भयो साथीहरू। अब म खान्छु खिर चाहिँ। ल साथीहरू, म चाहिँ खान थालेँ। हजुरहरूले खानुभयो कि नै? म चाहिँ फर्स्ट बाइट आलुबाट सुरु गर्छु। कस्तो भयो खिर? दामी भयो साथीहरू, चिनी ठिक्क भयो। म यसमा अचार नुन पनि बढी खान्न, चिनी पनि बढी खान्न, म देखिछु कि नै एकदम मिठो भयो। यस्ता मलाई साह्रै मनपर्छ, तर के गर्ने अचार खान हुँदैन। नभए पनि औषधि पनि खाने खाने, अलि हिँड्नु डुलुन्जेल खाने, त्यहाँबाट हिँड्न नसक्ने भएपछि दबाई खाने, बाँच्नु जाने अनि मर्ने जाने। त पङ्खाको आवाज आउँछ भनेर म यता कोठामा बसेर खाइरहेको छु साथीहरू। भिडियोमा आवाज आउँछ होला, त्यो पर्नु होला साथीहरू, हेर्नु। ल के लिएर आइस देखा
दोकान खोल्ने अब आइसक्रिमको।
त्यहाँ राख्दो बे हामीले बिकाइदिन्छौँ।
हामीहरूले बिना पैसाको बिकाइदिनुहुन्छ।
आउनु हजुर, तपाईँले एउटा बिकाउनु, मैले एउटा। ए मड्काउला ल्या भनेको त
मटकावाला त हो नि यो। एउटै
किन एउटा ल्याइस् त मड्काउला?
धेरै थिएन त्यहाँ अरू अरू फ्लेभरको।
यिनी नि पग्लिसक्या।
हजुर।
मलाई
हजुर हजुर, म ल्याइदिन्छु साँझ।
मलाई एउटा they.
दिने यो।
आइसक्रिम साउनको 15 आइसक्रिम पनि खानुपर्छ अरे।
मान्छेहरूलाई त के के पर्छ पर्छ।
के अरे खन्छु अरे, आफूले पनि खान्छ, मलाई मात्रै खन्छु अरे।
मैले बोलाएको उहाँदेखि आइसक्रिम बोला कसले भनेको?
आज बढी गर्मी छ नि, कस्तो भइरहेको गर्मीले।
जाडो एसी चलाएपछि जाडो हुन्छ, उडेर सुत्न मजा आउँछ। जति गर्मी भयो नि नभए नि।
हेर्नु त भाइ, यो त काम नलाग्ने छ भाइ। मेरो छोरालाई चाहिँ खिर चाख्न दिँदैछु, के भन्छ यो त।
आइसक्रिम खाइयो भर्खर।
के आइसक्रिम खाएर ऊ बोक्रे बोक्रा गरेर
आइसक्रिमको बोक्रा।
खा त ल।
यो चेरी।
त्यही चेरी ड्राई फ्रुटको चेरी काटेर राखेको,
मलाई खान नदिएर चेरी यसमा हाल्नलाई।
जम्मै रोजेर खाइदिएर भ्याइदिन्छ। यता हेर,
मिठो हो,
यता हेर न, खोइ
मिठो मिठो,
मिठो भयो, चिनी पनि ठिक्क भयो।
ठिक्क भयो, चिनी ठिक्क भयो।
आलु
आलुमा अलिकति नुन कम ला,
अलि नुन कम छ, मैले नुन कमै राखेको के।
ठिक छ। उसो मासु सासुको व्यवस्था छैन।
ए खिरसित मासु खान हुन्न नि, दुधसित।
कसले भन्नु?
दुधे हुन्छ,
ऊ हो त्यहीँ सुन, ऊ अजीले त्यही भनेको सुनेको छैन ऊ हो कि नै? अजी भन्नु त, अजी
दुधे हुन्छ अरे,
के खाना हुन्छ कि हुन्न भन्नु न? हुन्न होइन?
त्यही त दुधे हुन्छ अरे कि दुधसित मासु
ती शरीरभरि दुधै दुध हुनु फल्छ फेरि,
सेतै र कालै हुन्छ।
हो त के रे?
कता कति उहाँ बजारमा पुत्ले मान्छे भेटिन्छन् नि, हुन्छन् नि, त्यही दुधे भएर।
कता कता दुधै दुध हुन्छन् पो, कालो र सेतो भएको।
कोही त जन्माउटै हुन्छ नि त नि, कोही त जन्माउटै हुन्छ नि,
होइन
हुन्छ नि त कोही जन्माउटै।
हुन्न,
एउटा ट्र्याक्टरवाला सानैदेखि त्यस्तै हो भन्थे, हाम्रोमा चाहिँ पुरा दागे दागे त्यस्तो त्यस्तो पहिला आउँथ्यो एउटा ट्र्याक्टरवाला।
कहाँ कहिले
दुधे पोचे भयो त्यसै भन्छन् तिनीलाई।
कोही त जन्मौटे नि हुन्छ होला कि माङ,
हुन्छ जन्माउटै।
होइन र?
खै कुनै जन्म कि त मलाई थाहा छैन।
ल गाइस, यो मासु र दुध खिर खाने हो भने जो पुतले हुन्छ अरे हाम्रो छोराले, त्यही भएर म त्यस्तै हुन्छु भनेर जे होस् मासुको अलिकति इन्ट्रेस्ट मोर होइन भर्खर।
मासुमा इन्ट्रेस्ट कहिले मर्दैन
ए ल्याइदिउँ त डिब्बाको त
भयो क्या।
पानी के
अलिक त्यो फ्रिजको पानी ल्याउनु है आउँदाखेरि।
खाने फेरि शरीरबाट दुधै दुध गरेर नि यहाँ राख्ने ठाउँ हुन्न, भाँडै छैन, गिलास गिलास बटुका बटुका पुरा ट्याङ्करै ल्याउन पर्ला फेरि। मिठो भयो होइन खिर बाबु? साँच्चै यता हेरेर भन त। गर्मीले खालि एसीको छ ध्यान।
हावा पानी थाहै पाएन नि।
यता आहा हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ बस्छ, त्यहाँ छ।
यहाँ आउँछ कि हाम्रो ढोकासम्म आउँछ।
हजुर खानुहुन्छ खिर?
खाना भरे खाएँ बिहान साउन हिसाबले खानु होइन त।
किन? ल साथीहरू, आज साउन 15 को खिर पनि खाइयो, छोरालाई पनि चखाएँ, मिठो लाग्यो अरे।
ए
छोरालाई पनि मैले फेरि त्यसलाई धेरै गुलियो मन पर्दैन नि त, मैले थोरै चिनी राखेर बनाएको, मिठो लाग्यो। आज भातको सट्टा आमा छोराले त्यही हो न बाबु, आज भातको सट्टा त्यही खाइयो आमा छोराले। तिनवटा पुका दुध लिएको, यतिकन थोरै छ दुध।
भाउ त
अब हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने यसो लाइक कमेन्ट सेयर गर्नु होला साथीहरू भन्दै बाई बाई, नयाँ भिडियोमा भेटौँला साथीहरू।
मासु त होला नि।